Hello, good morning everyone, good morning from Gola Bazar. अहिले चाहिँ हामी यहाँ त्यहाँ पर झोलुङ्गे पुलमा जाँदैछौँ। यहाँ पो यहीँ हुँदो रहेछ है निङ्गुरेहरू। कति नजिक। खुट्टाको चाहिँ अनि बेहालत भएको छ त, घुँडाहरू दुखिरहेछ आज त। यो अर्कै गाउँ हो यो पर।
हो, यो 5 पर्छ यहाँ त।
5 पर्छ।
अनि यो चाहिँ कपासे भन्छ क्या।
कपासे।
हो,
ए
के छ हाम्रोमा नाम कपासे।
कपास हुन्छ क्या हो? कपासे तपसे। त्यता पनि दोकानहरू छ होला त। तिमीहरू आज जाने चाहिँ कता अरे? यही पारीबाटै जानु पर्यो।
यहीँबाट
ए पाती चढाउनु पर्छ पुलमा जाँदाखेरि चाहिँ नयाँ मान्छेहरूले।
भिडियो बनाइदिएको।
पारीसम्म जाऊँ।
दिदी चाहिँ यहाँनिर पुल चढ्दै हुनुहुन्छ, तर बोलेको पनि यो खोलाहरूले केही सुनिँदैन होइन। यो चाहिँ अरुण र वरुण दुईटा मिसिएर आइरहेको छ। अनि यहाँ दिदी चाहिँ जाँदै हुनुहुन्छ एका बिहानै बिहानै। कस्तो आज चाहिँ एकदमै राम्रो खुलिरहेको छ वेदर पनि यहाँ चाहिँ। है।
के को? ए अब चाहिँ हामी होइन, म चाहिँ गोलाबाट जानु लागेको हो नुमतिर।
जाँदै हुनुहुन्छ, एकदम धेरै दुःख लागिरहेछ। राम्रोसँग जानु होला दिदी, प्यारी दिदी, एकदमै रमाइलो दिदी। अब त हुन्छ, अब त अब त गफ गर्ने पनि भएन मेरो।
तिमीहरू पनि राम्रोसँग गएर गरेर आउनु। छ त बहिनी।
बहिनी त छ, बहिनीसँग गफै मिल्दैन उसको, बहिनीसँग त गफै मिल्दैन भन्दै।
मिलाउनु पर्यो नि यत्रो एक महिना।
रुद्र दाई पनि गफ गर्ने मान्छे नि, तर के गर्नु, अर्को अर्को ठाउँमा परियो।
त्यही त गाह्रो छ, यस्तै छ।
गाह्रो छ।
ए गरिसकिसकेँ। गोला बजार चाहिँ भोटखोला, गोला बजार झन्डै भोटखोला बजार भन्दैछु।
ल
उसको घरतिरै गर्दैछ भने त उसलाई अलिक टाढै पर्छ अरे नि त चिचिला, त्यहाँ आउनु अनि भन्दै थियो कि अस्ति आउनु।
उद्धवलाई अहिले कल गरिहाल्नु अनि उसलाई
त्यही अब ऊ
तपाईँलाई चिचिला आउन त भन्नु तल पाङमाबाट नजिकै पनि पर्छ।
नजिकै पर्छ नि त, गाडी पाइहाल्छ। अनि यो हो नि मेन त होइन।
पालिका यो हो। ए समितिको ठाउँ त मलाई वडाले त कल गरेको छैन अहिलेसम्म।
अहिले चाहिँ म अनि चिचिला गाउँपालिकामा आइपुगेँ। यहाँ माथि छ पालिका। यताको बाटो चाहिँ एकदम यहाँ चाहिँ अनि एकदम राम्रो रहेछ। छेउछेउमा यस्तो फुल के भन्छ यसलाई, सल्लाह बेच्छ। अनि चाहिँ जाँदैछु एक्लै झोला बोकेर हिँड्दैछु। यो चाहिँ चिचिला गाउँपालिका, यो चाहिँ मन्दिर पनि रहेछ। यस्तो छ, बन्दैछ भर्खर भर्खर। यहाँ चाहिँ खै मन्दिर जस्तै छ, मन्दिर त। यो चिचिला चाहिँ। अब म घर जाने हो। यहाँबाट तल एकछिन बसेर भ्यू हेर्छु अनि जान्छु। चिचिला बजार यहाँ तल छ। खुट्टा दुखेर मेरो बेहालत भएको छ। खुट्टा दुखेर म हिँड्नु सकिरहेको छैन, के गर्नु। यहाँ स्ट्रबेरी नै रहेछ क्या, यस्तै हो क्या स्ट्रबेरी। हाम्रो बोयसेलु तर फलेकै छैन रहेछ। आया यहाँ गुराँस पनि रहेछ त, खै फुलिसकेको कि यो। म त हैरान भइरहेछु हिँड्नु नसकेर ओह्रालो उकालो। यो त्यो चाहिँ चिचिला है, चिचिला बजार लेखिएको चाहिँ हो। चिचिला, हाम्रो चिचिला बजार। अब घर जाने हो यसरी चिचिला बजार। अहिले चाहिँ म अनि भन्ज्याङबाट माथि लिलीबर कतेर तेर्सो जाँदैछु। अनि हिजो दिनभरि हिँडेको भएर यस्तो खुट्टा दुखेको छ नि, के भन्नु छैन। म सधैँ 10 मिनटमै 10-15 मिनट लाग्ने मान्छे आज मलाई आधी घन्टाभन्दा धेरै लागिसक्यो। यस्तो गर्मी छ फेरि, लल्याङ लल्याङ गर्दै आउँदैछु। ए मर्नु भइसक्यो खुट्टा दुखेर। कस्तो माया लाग्दो भएको छु। चिसो लागेर रुगा खोकी यस्तै लागेछ। कति भयो त्यो खोकी नलागेको, लास्टै खोकी लाग्दैछ, गाह्रो भइरहेछ। यस्तै छ। अब चाहिँ म घर पुगिसकेँ। मेरो भोटखोला सिलिचोङ भोटखोला मकालु चिचिलाको यात्रा सकिसक्यो। अनि जे जस्तो भए पनि भिडियोहरूलाई हेरिदिनु होला, कस्तो लाग्यो भन्नु होला, प्रतिक्रिया दिनु होला, कमेन्ट गर्नु होला। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै अब अर्को भिडियोमा भेटौँ ल। Bye bye.